बिचरा भुन्टीको कर्म नै साह्रै दुखारे रहेछ र जता गए पनि दुःख मात्रै पाउने लेखेको रहेछ भुन्टीलाई। र कतिसम्म सहन सकेको हो भुन्टीले भन्ने कुरो भुन्टीलाई मात्रै थाहा छ। भुन्टीले कतिसम्म सहन सकेको छन् भन्ने कुरो भुन्टीलाई मात्रै थाहा छ। किन भन्दाखेरि जता गए पनि भुन्टीलाई दुःख मात्रै भइरहेको छ। जब भूपेन्द्रले घरबाट निकालिदिइसकेपछि माइत गएर बसेको थिए, तर माइत गइसकेपछि भुन्टीको मनमा धेरै पिर र टेन्सन भयो। भुन्टीलाई धेरै कुराहरूले मनमा धेरै पिरोल्यो र आफ्नो दाइ भाउजू मिलाउनको लागि अनेक कोसिस गरेर आफ्नो दाइ भाउजूलाई मिलाउनको लागि धेरै कोसिस गरेर मिलाएर छोडेको थिए। तर यता आफ्नो जिन्दगी भताभुङ्ग भइसकेको थियो भुन्टीको। र भूपेन्द्रलाई त्यस्तो अवस्थामा भेटिसकेपछि भुन्टीले भूपेन्द्रलाई साथ दिँदै घरसम्म आइपुगेको थिए। जब घरसम्म आइसकेपछि भुन्टीलाई सबैजनाले तिरस्कार मात्रै गरिरहेको थिए। सिर्फ एउटा भूपेन्द्रको दाइ र बाबाले मात्रै भुन्टीलाई साथ दिएको थिए। तर कति दिनसम्म भूपेन्द्रको बाबा र भूपेन्द्रको दाइले साथ दिइराख्ने भुन्टीलाई कहिले त भूपेन्द्रले, कहिले त भूमिकाले र कहिले बालकुमारीले हुँदा हुँदा अहिले आएर भूपेन्द्रको भाउजूले समेत भुन्टीमाथि यातना र टर्चर गर्न लागेका छन् र भुन्टीलाई भनिरहेको छन् कि त घर छोडेर जा, त यहाँ बस्न कुनै अर्थ छैन र भूपेन्द्र बाबुको नाममा कुनै सम्पत्ति पनि छैन। अब यो भएको घर सम्पत्ति सबै हामीले आफ्नो नाममा ल्याउँछौँ र जो रहेको छ अब उता आफ्नो बाबाको सम्पत्ति त्यो पनि हामीलाई ऋण तिर्न ठिक्क हुन्छ, त के को आशले बसेको छेस् भनेर टर्चर दिइराखेका हुन्छन्। यो कुरो सबै भूपेन्द्रको बाबाले देखिसकेपछि भूपेन्द्रको बाबाको मनमा धेरै पीड र एउटा कुराले धेरै सताउँछ। अब भुन्टीलाई मैले यहाँ बस्न दिनु भनेकै मलाई पाप लाग्नु हो भन्ने मनमा धेरै कुराहरू खेलाउँछन्। र त्यसै बेलामा भूपेन्द्रको दाइले भने आफ्नो बुढीलाई गाली गरेका हुन्छन्, तैँले किन यस्तो गर्छेस्, भुन्टी यदि सिधा मान्छेलाई र भूपेन्द्र त्यस्तो अवस्थामा पनि आएर स्याहार सुसार गरिराखेको मान्छेलाई तैँले किन यस्तो गर्छेस् भनेर, तिमीले किन यस्तो गर्छौ भनेर उल्टै थर्काएका हुन्छन्। तब पनि उल्टै भुन्टीलाई महारानी र महारानी भन्दै गाली गर्दै आफ्नो बाटो लागेका हुन्छन्। हो दर्शकबिन, यति देखिसकेपछि भूपेन्द्रको बाबाले भने अब भुन्टीलाई घरबाट निकाल्ने निदो गरेका हुन्छन् र भनेका हुन्छन् गएर, भुन्टी अब तिमी यहाँबाट जाऊ, तिमी यहाँ बस्नु भनेकै मलाई पाप लाग्नु हो भनेर त्यहाँबाट निकालिदिएका हुन्छन्।